नाटकीय ढङ्गले नेपालमा राजनीतिक परिवर्तनको संकेत देखियो भने पनि अब आश्चर्य मान्नु पर्दैन। लामिछाने प्रकरणदेखि विभिन्न प्रकारका प्रकरण एकपछि अर्को सतहमा छन्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली उपचारका लागि यतिखेर सिङ्गापुरमा छन्। यही बेला भारतीय संस्थापनले विभिन्न दाउमाथि दाउ थपेर नेपालमा राजनीतिक अस्थिरता निम्त्याउने तयारी गरेको प्रष्टै छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालको एकीकरणका लागि भारतले आफ्नो गुरु योजना सुरु गरेको घटनाक्रमहरूले प्रक्षेपण गरेको छ। नरेन्द्र मोदीको उदय नै नेपाललाई अस्थिरताको केन्द्र बनाएर अनुकूलको राजनीतिक व्यवस्था कायम गर्ने भारतको मुख्य अभिष्ट हो। भारतीय पक्षबाट भएका महत्त्वपूर्ण भेटवार्ताले नेपालको राजनीतिमा नयाँ उतार चढाव आउन सक्ने अनुमान यसै कारण गरिएको हो। भारतीय गुप्तचर संस्था निकाय रिसर्च एन्ड एनालाइसिस विङ र प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण र भाजपाका नेताहरूको पानी पँधेरो दौडधुप स्वाभाविक रूपमा लिन नसकिने राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। राजनीतिक विश्लेषकहरूले यिनै विषयको संश्लेषणको आधारमा नाटकीय ढङ्गले राजनीतिक घटनाक्रम अगाडि बढेको बताउँदै आएका हुन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विष्णु दाहालले पछिल्ला राजनीतिक घटनाक्रम नाटकीय भएको मान्छन्। उनी भन्छन्, विकसित राजनीतिक घटनाक्रम सामान्य हुँदै होइन। नेपालका राजनीतिक दलले नै भारतीय पक्षसँग निरन्तर छलफल गर्नुको पछाडि कुनै रहस्य छ। यसको असर सत्तारूढ दलमा आउने दिनमा देखिनेछ। भारतीय नेताहरूको तारान्तर नेपाल दौडधुप, स्वास्थ्य उपचार वा आरामको लागि ओली र पूर्व राजा ज्ञानेन्द्र शाहको विदेश गमनलाई आम नागरिकले राजनीतिक अस्थिरतासँग जोडेर हेरेका छन्। रवि लामिछानेको नाममा पूर्व राजावादीको सक्रियता, पूर्व युवराज पारस शाहको हरकत, पूर्व राजाको भेटवार्ता लगायतका कारणले पनि नेपाली राजनीति अहिले तरङ्गिएको छ। झन्डै 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद कायमै छ। पार्टी एकताको एक वर्ष पुगे पनि अझै कार्यविभाजनमा समस्या देखिएको थियो। तर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड विगतको सहमतिलाई लिएर नयाँ चरणको सहमति नजिक पुगेका छन्। प्रधानमन्त्रीको कार्यविधि बाँडफाँड गरेका दुई अध्यक्षले अहिले राजनीतिक रूपमा एकले अर्कोलाई सहयोग गर्ने गरी सहमति गरेको स्रोतको ठम्याइ छ। ओलीले पार्टी एकताका बेलामा आलो पालो प्रधानमन्त्रीको सहमतिमा हस्ताक्षर गरेका थिए। अहिले उनलाई सरकारको नेतृत्व छाड्ने मन नभए पनि स्वास्थ्यले साथ दिएको छैन। त्यसैले विभिन्न कारणले पनि उनले आफ्नो कुर्सी जोगाउने सम्भावना कम छ। अर्का अध्यक्ष प्रचण्डलाई अहिले प्रधानमन्त्री भन्दा पनि पार्टी अध्यक्ष चाहिएको छ, जुन कुरा स्वाभाविक पनि होला। पछिल्लो समय प्रचण्डको सक्रियताले भारतीय पक्ष असन्तुष्ट रहेको राजनीतिक विश्लेषकहरूको राय छ। ओलीको अनुपस्थितिमा प्रचण्डले सचिवालय बैठक राख्ने र तल्लो तहसम्मका कमिटीलाई निर्देशन दिनेसम्मको काम थाल्नु भएको पछि पनि अर्थ छ। पार्टीभित्रको असन्तुष्टि सार्वजनिक भएको यो अर्थमा लिन सकिन्छ। नेकपामा मुख्यतः तीनवटा समूह छन्। ती समूहमा विभिन्न उपसमूहहरू छन्। मुख्यतः दुई समूह जता उभिन्छन् त्यतैतिर बहुमत हुने अवस्था छ। प्रचण्ड र माधव नेपाल एकातिर उभिँदा ओलीलाई अप्ठ्यारो अवस्था आयो। पहिले जस्तो एकल निर्णय गर्नबाट ओली पछि हट्न बाध्य भए। आफ्नो प्रभाव र बहुमतलाई यथावत राख्नको लागि उनले प्रचण्ड वा माधव कुमार नेपालसँग सम्झौता गर्नुपर्ने बाध्यता थियो। पछिल्ला निर्णयमा उनले प्रचण्डलाई पार्टीको जिम्मेवारी दिने प्रश्न पारिसकेका छन्। पूर्व एमालेको नेतृत्व पनि उनले माधव नेपाल वा झलनाथ खनालबाट झिकेर वामदेव गौतमको काँधमा सुम्पिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा अहिले आउँदो महाधिवेशन केन्द्रित बहस चलिरहेको छ। पटक पटक बस्ने केन्द्रीय कार्य समिति बैठकमा आउँदो महाधिवेशनका विभिन्न पक्षमा छलफल चलिरहेको छ। सभापति शेरबहादुर देउपाले भने आउँदो चैतमा हुने महाधिवेशन झन्डै एक वर्षपछि सार्ने तयारी गरेका छन्। त्यसप्रति संस्थापन इतर समूहले विरोध जनाएका छन्। प्रदेश र स्थानीय तहका विभिन्न पार्टी संरचनाको पूर्णताका लागि छलफल चलिरहेको छ। प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने युवा नेताको मागलाई नेतृत्वले व्यवस्था गरेको नेता प्रदीप पौडेलले जानकारी दिए। उनले सभापति देउपाले महाधिवेशन नै सारेर लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाएको आरोप लगाए। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताले महाधिवेशन तोकिएकै समय अर्थात् आउँदो चैतमा गर्नुपर्ने जोड दिएका छन्। तर सभापतिले विधानअनुसार एक वर्ष लम्ब्याउने इच्छा व्यक्त गरिसकेका छन्। नेपाली काङ्ग्रेसभित्रको विवाद पनि शक्ति सङ्घर्षको रूपमा लिन सकिन्छ। सभापति देउपा अर्को कार्यकालको सभापतिको उम्मेद्वार बन्ने पक्का जस्तै छन्। यसैबीच वरिष्ठ नेता पौडेलले आफू उठ्ने गरी विभिन्न समूहसँग छलफल गरेका छन्। त्यस्तै काङ्ग्रेसमा अहिले अबको नेतृत्व लिनको लागि कोइराला परिवार सक्रिय भएको छ। महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सभापतिको उम्मेद्वार बन्ने इच्छा व्यक्त गर्न थालेका छन्। कोइराला परिवारले आउँदो महाधिवेशनका लागि पार्टीभित्रको विभिन्न पक्षसँग छलफल गरिरहेको छ। आन्तरिक विवादमा रुमल्लिएको कारण काङ्ग्रेसले सङ्घीय संसदमा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। सदनमा प्रभावकारी प्रतिपक्षको अभावमा सरकारले लोकतान्त्रिक मूल्य मान्यता विरोधी विभिन्न कानुन ल्याएको भन्दै नेपाली काङ्ग्रेसले विरोध गर्न छाडेको छैन, तर पनि काङ्ग्रेस कुहिरोमा हराएको छ। नेपाल र भारत बीचको सम्बन्ध संसारमै नयाँ र घनिष्ठ रहेको चर्चा परम्परागत मान्यता हो। सरकार सरकार बीचको सम्बन्ध भन्दा पनि नागरिक नागरिक बीचको सम्बन्ध दरिलो छ। कला संस्कृति मात्र होइन, सामाजिक, सांस्कृतिक, आर्थिक संरचना पनि मिल्दाजुल्दा छन्। त्यही कारण नेपाल भारत सम्बन्ध विशेष प्रकारको छ। तर भारत सरकारले आन्तरिक मामिला र विवादका विषयमा अनावश्यक चासो राख्ने भएकोले नेपाली राजनीतिमा भारतलाई हेर्ने दृष्टिकोण राम्रो छैन। पछिल्लो समय भारतीय गुप्तचर निकायका प्रमुखको भ्रमण, भाजपाको विदेश विभागका प्रमुखको नेपाल भ्रमण र भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणमा पनि राजनीतिको नयाँ फन्डा लुकेको राजनीतिक विश्लेषकहरू बताउँछन्। भारतले जुन विषयमा छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो त्यो नगरेर नेपालको आन्तरिक मामिलामा छुस्स छुस्स अनेक बहानामा छिर्न खोज्ने गरेको परराष्ट्र मामिलाका विज्ञ प्राध्यापक डाक्टर उद्धव प्याकुरेल बताउँछन्। नेपालको राजनीतिमा भारतले खेल्न खोज्नुको मुख्य कारण नेपाली नेताको कमजोरी हो। आफूलाई बलियो बनाएर भारतसँग प्रस्तुत हुनुपर्नेमा नेपाली नेता गरुडको छायामा परे जस्तो अवस्थामा छन्। यतिसम्म कि आफ्नो प्रोटोकल समेत भुलेर पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउपा र डाक्टर बाबुराम भट्टराई सहितका नेता भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्न उनी बसेकै होटलको कोठामा जाँदा धेरै आलोचना समेत भयो। तर प्रचण्ड र माधव कुमार नेपालले उनलाई होटलमा नभेटेको घटनाले नयाँ खालको चर्चा परिचर्चा ल्याएको छ। भारतले चाहेमा जे पनि गर्न सक्छ भन्ने बुझाइ नेपालको राजनीतिक दल र नेताहरूमा अझै छ। नेपालको आन्तरिक मामिलाका विषयमा भारतले भने नेताहरूसँग खुलेर छलफल गर्छ। भारतमा प्रचुर बहुमतसहित भाजपा नेता नरेन्द्र मोदी सरकारको दोस्रो पटक नेतृत्वमा छन्। नेपालका लागि खतरा बनेको भारतका भाजपा नेतृत्वको सरकार भएको र आरएसएसको गतिविधिले नेपालका राजनैतिक एजेन्डामा समस्या पर्न सक्ने विश्लेषक प्याकुरेलले बताए। सुगौली सन्धिदेखि नेपालका शासकले जनतालाई केही गर्न नपर्ने र भारतको समर्थन भए पुग्ने भन्ने मानसिकता सुरु भएको र अहिले पनि त्यसैले निरन्तरता पाइरहेको उनको प्रतिक्रिया छ। नेपालमा विकसित पछिल्ला गतिविधिले फेरि एकपटक राजनीतिक अस्थिरता पैदा हुन्छ कि भन्ने यसैले आशंका व्यक्त गरिएको हो। यो रिपोर्टिङ दीपक मैनालीले तयार गर्नुभएको हो।